माइला र बिनिसाको चाहिँ है झैझगडा पर्ने सम्भावना चाहिँ एकदम धेरै छ है। किनभने माइलालाई चाहिँ हैन आफ्नै श्रीमतीले चाहिँ जेलमा पठाएकी थिए, त्यही भएर चाहिँ झगडा पर्ने सम्भावना चाहिँ एकदम धेरै छ साथीहरू है, झगडा पर्ने सम्भावना चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि टुरी अनि त्यस पछाडि विनोदलाई हैन चिन्ता चाहिँ एकदम धेरै लाग्ने छ, किनभने चाहिँ अब आफ्नो श्रीमान चाहिँ हैन कमाउन जाँदै हुनुहुन्छ हैन, त्यो चिन्ता चाहिँ एकदम धेरै लाग्नेछ टुरीलाई। अनि त्यस पछाडि विनोदलाई फेरि कसको चिन्ता लाग्नेछ, आफ्नो छोरीको, त्यस पछाडि आफ्नो श्रीमतीको हैन। अनि टुरीको चाहिँ चिन्ता लाग्नेवाला छ कि टुरी र छोरीको चाहिँ एकदम धेरै चिन्ता लाग्नेवाला छ, किनभने चाहिँ त्यहाँ घरमा चाहिँ को आएको छ त, अस्मिता आएको छ साथीहरू है। अनि अस्मिताले चाहिँ हुन्छ नि त मलाई पनि माया चाहियो अनि मलाई पनि माया गर्नु पर्यो भनेर चाहिँ भनेको छ है। त्यही भएर चाहिँ अलिकति गाह्रो छ कसलाई, अनि विनोद अनि त्यस पछाडि टुरीलाई हैन। अनि माइला र अनि बिनिसाको त झैझगडा परि नै हाल्छ। अनि अर्को कुरा चाहिँ माइला र सम्झनाको चाहिँ माया प्रेम चाहिँ हैन पहिलाको भन्दा चाहिँ एकदम धेरै चाहिँ हुने सम्भावना छ, किनभने चाहिँ एकअर्कालाई चाहिँ उनीहरूले थाहा पाइसकेका छन्, हामीले चाहिँ एकअर्कालाई माया गर्छौँ भन्ने कुरा र एकअर्कालाई भनि पनि सकेका छौँ साथीहरू। तपाईँहरू ढुक्क हुनुहोस्, माइला र सम्झनाको चाहिँ अब माया प्रेमको कहानी सुरु हुन्छ है त। Hi guys, welcome back to my new review video साथीहरू। मैले चाहिँ आज टुहुरी सिरियलको चाहिँ मैले रिभ्यू भन्दैछु है। टुहुरी सिरियल भाग 211 भाग चाहिँ आइसकेको छ है। अनि 212 भागमा चाहिँ हैन के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज हामी खुलेर कुराकानीहरू गर्नेछौँ है। अनि 212 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् है। अनि 212 भाग चाहिँ आएको छैन है। अनि विनोदको घरमा चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ विनोद र टुरी चाहिँ हैन राम्रोसँग आफ्नो जीवन बिताइरहेको बेलामा चाहिँ, राम्रोसँग बसिरहेको बेलामा चाहिँ हैन विनोदकै बहिनी अनि त्यस पछाडि विनोदकै श्रीमती यानि कि अस्मिता है, उनीहरूले चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ एउटा षड्यन्त्र रच्यो है। अनि माइलालाई चाहिँ बिनिसाले चाहिँ आफ्नै श्रीमान हैन श्रीमान माइलालाई चाहिँ जेलमा पठाइसकेपछि उसले चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ आफ्नो दाइसँग चाहिँ माग राख्यो कि म माइलालाई चाहिँ जेलबाट तब छुटाउँछु जब चाहिँ मैले भनेको कुरा चाहिँ हुन्छ। अनि मैले चाहिँ भनेको छु कि अस्मितालाई चाहिँ तपाईँले चाहिँ आफ्नो घरमा राख्नुहोस्, श्रीमती बनाएर राख्नुहोस् अनि दुवैलाई चाहिँ बराबर माया गर्नुहोस् अनि भनेर चाहिँ भनेको छ है। अनि त्यो पनि भनेको चाहिँ ठिकै पनि हो, किनभने चाहिँ अब विवाह गरेर लिइसकेपछि चाहिँ हैन अनि कान्छीलाई चाहिँ राम्रो गर्ने अनि जेठीलाई चाहिँ नराम्रो गर्ने भन्ने चाहिँ हुँदैन। तर चाहिँ के भइदियो भन्दाखेरिमा चाहिँ मान्छेको नेचर पनि राम्रो हुनुपर्छ कि, जस्तो कि हुन्छ नि त सँगै बसाउनको लागि चाहिँ मिलेर पनि बस्नु पर्यो है, श्रीमानले भनेको कुरा पनि मान्नु पर्यो हैन। अनि पहिलेदेखिको त्यो व्यवहार हुन्छ नि त, पहिलेदेखि हैन अब बिहे गर्नुभन्दा विनोदले पहिला नै टुरीलाई बिहे नगर्दा नै पहिला हैन उसले चाहिँ राम्रोसँग हुन्छ नि त विनोदलाई राम्रो व्यवहार पनि गरेन हैन, असल श्रीमतीको व्यवहार गरेन हैन, अनि धेरै दुःख दिएको अवस्था पनि थियो। त्यही भएर चाहिँ उसले चाहिँ योसँग जीवन काट्न सकिँदैन भनेर चाहिँ सहमति अनुसारमा चाहिँ उसले चाहिँ के गरेको थियो भन्दाखेरिमा चाहिँ विनोदले चाहिँ टुरीलाई बिहे गर्यो हैन। टुरीलाई बिहे गरिसकेपछि टुरी चाहिँ एकदम राम्री रहेछन् मान्छे हैन, असल रहेछन् हैन। उसले चाहिँ आफ्नो श्रीमानले भनेको कुरा चाहिँ मान्ने सुन्ने हैन, अनि राम्रो के हो गलत के हो भनेर छुट्याउन पनि सक्ने है। अनि आफ्नो घर परिवारलाई चाहिँ हुन्छ नि त सहज हुने खालको राम्रो हुने खालको वातावरण चाहिँ उनले क्रिएट गरिन् के, उनले चाहिँ बस्न सकिन् हैन, आफ्नो श्रीमानसँग मिलेर बसिन्। अनि छोरी पनि भयो हैन, अनि छोरीलाई पनि राम्रोसँग हैन संस्कार सिकाएकी छिन् हैन, त्यो छ। अनि जोसँग चाहिँ हामी जीवन बिताउन सक्दैनौँ हैन त्योसँग त हामी डिभोर्स पनि त गर्न सक्छौँ नि त हैन। यो होइन कि जबरजस्ती चाहिँ हामी बस्नुपर्छ भन्ने छैन है। त्यही भएर चाहिँ डिभोर्स गर्न मिल्छ त्यो हैन। जस्तो कि अब माइला छ हैन, माइलाले चाहिँ अस्मितासँग जीवन, अस्मिता सरी बिनिसासँग जीवन बिताउनुपर्छ भन्ने छ र छैन नि त। ऊ अरू केटाहरूसँग सुत्ने बस्ने हैन, सँगै घुम्न जाने हैन, इन्जोय गर्ने, पैसाहरू नबचाउने, पैसाहरू खाएर सक्दिने, कमाएको पैसा पनि त्यस्तो गर्ने, श्रीमतीसँग बस्नुपर्छ भन्ने चाहिँ कुनै पनि त्यस्तो अधिकार चाहिँ छैन साथीहरू है। श्रीमानले पनि हैन त्यस्तो श्रीमतीसँग बस्नुपर्छ भन्ने छैन, अनि श्रीमतीले पनि त्यस्तो खालको नराम्रो खालको श्रीमानसँग चाहिँ बस्नुपर्छ भन्ने चाहिँ छैन हैन। नेपालमा चाहिँ डिभोर्स गर्न सकिन्छ सहमति अनुसार भनेर चाहिँ लेखिएको पनि छ है, त्यो चाहिँ गर्न सकिन्छ भन्छु म चाहिँ है। त्यही भएर हामीलाई चाहिँ के देखाइन्छ होला भन्दाखेरिमा चाहिँ पक्कै पनि माइला अनि त्यस पछाडि बिनिसाको चाहिँ एकदमै ठुलो झगडा परेको चाहिँ हामीलाई देखाइन्छ होला है। झगडा त परिहाल्छ नि साथीहरू होइन। अब श्रीमतीले होइन श्रीमानलाई जेलमा पनि पठाउने, त्यस पछाडि घरमा चाहिँ अपराध पनि गर्ने, घरमा चाहिँ मजासँग बसेर चाहिँ होइन इन्जोय गरिदिने क्या हुन्छ नि त। अनि अरू केटासँग होइन नाठेसँग चाहिँ होइन दिन बिताइदिने होइन। त्यस्तो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक किसिमको चाहिँ नराम्रो हुन्छ नि त, एउटा श्रीमानलाई चाहिँ एक किसिमको नराम्रो छाप पर्न जान्छ। त्यही भएर साथीहरू है त्यस्तो चाहिँ हुनु हुँदैन भन्छु क्या म चाहिँ। अनि त्यस्तो भयो त होइन, अब जसरी भए पनि होइन पक्कै पनि होइन, अनि झगडा चाहिँ परिहाल्छ। माइला र बिनिसाको चाहिँ होइन झगडा चाहिँ टाइम टाइममा परिराख्ने हो क्या, माया प्रेम चाहिँ हुँदै हुँदैन, झगडा परिरहेको छ। र अर्को खुसीको कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ माइला र सम्झनाको चाहिँ होइन माया प्रेम छ नि त त्यो होइन, त्यो माया प्रेम चाहिँ होइन पहिलाको भन्दा चाहिँ अझ राम्रो चाहिँ भएको चाहिँ हामीले देख्न पाउँछौँ होला कि, अझ राम्रो पहिलाको भन्दा धेरै नै राम्रो भएको होइन, त्यो चाहिँ हामी देख्न अवश्य पाउनेछौँ साथीहरू है। अनि हुन्छ नि त अब माइलाले पनि होइन अनि सम्झनालाई चाहिँ टाइम टाइममा भेट्न गइरहेको हामीलाई देखाइन्छ होला है। त्यस पछाडि विनोदको घरमा पनि गएको अनि भेटघाट गरेको विनोदसँग पनि, किनभने चाहिँ मान्छे चाहिँ नाताले भन्दा पनि होइन एउटा चाहिँ राम्रो असल व्यवहारले मान्छे चाहिँ असल व्यवहारले चाहिँ आफ्नो मान्छे बन्छ कि। कतिपय त्यस्ता आफन्तहरू हुन्छन् जो चाहिँ दुश्मन हुन्छन् साथीहरू है। अनि किनभने चाहिँ हामीलाई निचे तल गिराउनको लागि चाहिँ हामीलाई प्रयास गरिरहेका हुन्छन् जो आफन्तहरू हुन्छन् तिनीहरूले चाहिँ होइन। त्यही भएर चाहिँ हामी चाहिँ आफन्तहरू भन्दैमा चाहिँ सबै राम्रा हुन्छन् भन्ने छैन। त्यस्ता आफन्तहरू हुन्छन् जसले चाहिँ हामीलाई गिराउन चाहन्छन्, हामीलाई तल पार्न चाहन्छन् होइन, त्यस्ता पनि हुन्छन् है। त्यही भएर साथीहरू एकदम जो हुन्छ नि त गाह्रो मोमेन्ट हो यो है, त्यो चाहिँ हामीलाई देखाइन्छ होला है। अनि माइला र बिनिसाको चाहिँ झैझगडा भइरहेको चाहिँ हामीलाई देखाइन्छ होला। अनि अर्को चाहिँ हामीलाई के देखाइन्छ होला भन्दाखेरि चाहिँ टुहुरी चाहिँ एकदम चिन्तामा परेको है। अब विनोद चाहिँ जाँदैछ नि त कमाउनको लागि चाहिँ बाहिर जानु पर्यो, अनि दुईजनालाई चाहिँ अलग्गै होइन भान्सा पनि छुट्याएर राखिदिने कुरा छ। त्यस पछाडि अनि उनीहरूलाई चाहिँ हुन्छ नि त अब भनेको छ कि विनोदले भनेको छ कि अब छोरी चाहिँ पढ्न जान्छन् अनि त्यही भएर चाहिँ छिटो छिटो खाना बनाएर खुवाउनु पर्ने हुन्छ। अब दिनभरि त काम नै के छ होइन तिमीहरूको, त्यही भएर चाहिँ टुहुरीलाई चाहिँ मैले ग्यास दिने निर्णय गरेको छु। अनि उनले चाहिँ टाइममा पकाएर टाइममा खुवाएर अनि छोरीलाई चाहिँ विद्यालय होइन स्कुलमा पठाउनु पर्ने हुन्छ। तिम्रो त्यस्तो काम हुँदैन, तिमी जति बेला बनाएर खाँदा नि हुन्छ, त्यही भएर तिमीले चाहिँ दाउरामा पकाएर खानु अनि भनेर चाहिँ भन्छ। अनि अस्मिताले पनि मान्छे ठिकै छ, म त्यस्तो ग्यासमा पकाएर खानुपर्छ भन्ने र अनि दाउरामा पकाएर खानुपर्छ भन्ने कुरामा चाहिँ म झैझगडा गर्दैन। अनि मलाई चाहिँ बस होइन माया चाहियो भनेर चाहिँ भनेकी हुन्छ अस्मिताले, त्यो पनि ठिकै हो होइन, राम्रै छ, पोजिटिभ नै भाइब्स आइरहेको छ अहिलेसम्म चाहिँ। अनि मिलेर बस्नु नै सबभन्दा ठुलो कुरो हो है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू झैझगडा चाहिँ नगरौँ भन्ने हो। झैझगडा चाहिँ गर्न सक्ने सम्भावना पनि मैले देखेको छु है। अनि कब्जा गर्न सक्ने सम्भावना के कसले त अस्मिताले चाहिँ होइन, टुहुरी त बिचरा होइन असल मान्छे हो नि त, अनि उसलाई चाहिँ होइन षड्यन्त्र गरेर चाहिँ दुःख दिन सक्ने सम्भावना पनि देखेको छु, दुःख दिन्छ होला क्या है। अनि कुनै न कुनै गुन्डाहरू ल्याएर अथवा हुन्छ नि बिनिसासँग फोन गरेर बिनिसा म कस्तो गरौँ र अनि मलाई सजिलो हुन्छ भन्ने षड्यन्त्रहरू रच्ने होइन, यस्तो गरेको चाहिँ हामी पक्कै पनि देख्नेछौँ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर चाहिँ त्यस्तो दुःख दिने चाहिँ एकदम धेरै प्रबल सम्भावना चाहिँ छ। कसले? अस्मिताले टुहुरीलाई है। अनि विनोदलाई पनि दिन सक्ने सम्भावना छ, किनभने चाहिँ अब अस्मिताले चाहिँ धेरै माया चाहिँ गर्छ होला, तर पनि होइन माया गरेर पनि होइन राम्रोसँग माया चाहिँ सही तरिकाले चाहिँ देखाउन जान्नुपर्छ, व्यवहार गरेर, राम्रो व्यवहार गरेर, असल व्यवहार गरेर। नराम्रो मान्छेहरूको सङ्गत गर्नु हुँदैन, राम्रो मान्छेको मात्र सङ्गत गर्नुपर्छ। अनि त बल्ल अनि हुन्छ त, अनि बल्ल मात्र के हुन्छ त असल मान्छे बन्न सकिन्छ। असल मान्छे बन्न धेरै गाह्रो छ कि होइन, अनि त्यति गाह्रो पनि छैन होइन। अनि त्यो चाहिँ गर्न नसकिने होस् होइन। असल मान्छे बन्नको लागि त होइन नराम्रो मान्छेहरूको सङ्गतहरू छुटाउनु पर्यो, नराम्रो बोली वचनहरू गर्नु भएन, आफूले पनि राम्रो व्यवहार गर्नु पर्यो, बल्ल राम्रो मान्छे बन्छ क्या होइन, नत्र भने बन्दैन साथीहरू। अनि खराब मान्छे बन्नको लागि त नराम्रो मान्छेसँग सङ्गत गरे भइहाल्यो, जे पायो उही खाए भइहाल्यो, जे मन लाग्यो त्यही बोले भइहाल्यो है। त्यही भएर चाहिँ बल्ल त्यस्तो गरेपछि मात्रै चाहिँ के हुन्छ, नराम्रो मान्छे बनिन्छ होइन। त्यही भएर साथीहरू है, अनि टुरी सिरियल चाहिँ राम्रो हुँदै गइरहेको छ, त्यो चाहिँ हुन सक्ने सम्भावना हुन्छ। टुरी सिरियल तपाईँहरूलाई कस्तो लाग्दैछ साथीहरू? मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। टुरी सिरियल मार्फत चाहिँ मलाई धेरै माया गर्नुभएको छ मेरो दर्शकहरूले, म एकदम आभारी छु। आगामी दिनहरूमा पनि यस्तै धेरै माया देखाइराख्नु होला भन्न चाहन्छु। अनि मलाई चाहिँ 211 भागको मैले जो रिभ्यू भनेको थियो त्यो रिभ्यूमा धेरै माया देखाइदिनु भएको थियो। अनि अरू यो सिरियलमा पनि धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। टुरी सिरियल हेर्ने जति पनि हुनुहुन्छ दर्शकहरू, उहाँहरूले है त। आजलाई हजुरबाट बिदा मागेँ, अहिले चाहिँ बाई।